त्यो कस्तो हलचल बढ्दैछ पल पल। यदि म साङ्गीतिक फाँटमा नलागेको भए 100% म चाहिँ चुला चौका, म सायद होटल व्यवसायमा चाहिँ आबद्ध हुन्थेँ होला। हाम्रो थकाली समुदायमा चाहिँ थकाली गायक गायिकाहरू एकदमै कम छ। म आफै नै प्रुभ गर्न चाहन्छु कि एउटा थकालीको पहिलो गायिका हो भनेर।
सङ्गीतलाई पनि हैन, संस्थालाई पनि, आफ्नो करियर, फ्यामिलीलाई कसरी टाइम दिइराख्नु भएको छ?
मलाई तिम्रो साथ अनि माया चाहिन्छ, मलाई तिम्रो माया चाहिन्छ।
इन्टरटेनिङ भएन भने त मजै आएन हैन। तपाईँहरूको फर्स्ट नाइट हनीमुन भन्छ नि, कस्तो रहेको थियो नि अलिकति सम्झिदिनुहोस्।
ओ खास
म्यारेज भएर डिभोर्स हुन्छ हैन, कसैको अरेन्ज म्यारेज हुँदै गर्दा पनि पछि माया प्रेम बस्छ हैन, तपाईँहरूको त्यो कतिको प्रगाढ छ नि माया?
मरे पानी तिमी हाँसिदिनु। एकअर्कामा कन्भिन्स गराउने शक्ति चाहिँ हुनुपर्छ। त्यसैमा माया चाहिँ एकदमै। न्याय कान्छरी टरेको सिन्दुर खारीको पोते, न्याय कान्छरी आङ्गिते चाङ्गी पुलुयो चेले। म तिमीलाई लान्छु अनि तिमीलाई म सिन्दुर लगाउँछु, घाँटीमा पोते लगाएर लान्छु।
नमस्कार दर्शकवृन्द, अजमरी टकमा स्वागत छ। म जेनी। आज हामी साङ्गीतिक यात्राको विषयमै कुरा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ मुस्ताङकी चेली, थकाली समुदायको पहिलो गायिका, गायकी क्षेत्रमा एक दशक अघिदेखि नै साङ्गीतिक यात्रामा हुनुहुन्छ र उहाँको पहिलो एल्बम अ स्टोरी र केही समयको ग्यापपछि उहाँले फेरि एउटा सेकेन्ड एल्बम ल्याउनु भएको छ जुन उहाँकै नामबाट राखिएको छ। उहाँको नाम छ एन्जिला गौचन र उहाँको एल्बमको नाम पनि एन्जिला नै छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई हाम्रो अजमरी टकमा स्वागत छ।
Thank you, नमस्ते।
मैले सुरुमै भनिसकेँ होइन, मुस्ताङको चेली होइन, थकाली समुदायको होइन। तपाईँले अघि नै हामीले अफेयरमा कुरा गर्दाखेरि तपाईँले भन्नुभएको थियो होइन, थकाली समुदायमा युवतीहरू हुन्छन् जुन महिलाहरू चुला चौकाभित्रै सीमित रहन्छन् भन्नुभएको थियो होइन। तपाईँले चाहिँ साङ्गीतिक यात्रामा पाइला राख्नु भएको छ होइन, कसरी सोच राख्नुभयो? तपाईँको पनि त जिन्दगी चुला चौकामै सीमित हुन्थ्यो होला नि होइन?
एकदम अभियसली एकदमै जे भन्नुभयो, यदि म साङ्गीतिक फाँटमा नलागेको भए 100% म चाहिँ चुला चौका, म सायद होटल व्यवसायमा चाहिँ आबद्ध हुन्थेँ होला। म अब तपाईँले भनिसक्नुभयो हिमाल पारीको चेली म एन्जिला गौचन। म कसरी यो फाँटमा आएँ भन्ने कुरा चाहिँ अब यो एकदमै विरलै कम छ, किनभने हाम्रो थकाली समुदायमा चाहिँ थकाली गायक गायिकाहरू एकदमै कम छ। अब भन्ने हो भने हाम्रो फिमेल सिङ्गर त झन् अब छँदै छैन भने पनि हुन्छ। त्यसैले चाहिँ मलाई चाहिँ अब म आफै नै प्रुभ गर्न चाहन्छु कि एउटा थकालीको पहिलो गायिका हो भनेर त्यो चाहिँ भन्न पनि सक्छु होइन, चाहन्छु। सायद तपाईँले भने जस्तै अब यदि साङ्गीतिक फाँटमा नआएको भए, नउदाएको भए म सायद होटल व्यवसायमा एकदमै आबद्ध भएर बस्ने थिएँ।
होइन, मलाई लाग्छ होइन, यहाँसम्म आउनु होइन, जुन एकदमै कठिन परिस्थितिलाई पार गर्दै होइन, एउटा थकाली समुदायबाट होइन यहाँसम्म आउँदाखेरि धेरै नै सङ्घर्ष गर्नुभयो होला I think, मलाई लाग्छ होइन। तपाईँले चाहिँ भनिदिनुहोस् न कतिसम्म सङ्घर्ष गर्नुभयो होइन, आफ्नो कति कुराहरू हुन्छ नि जुन अहिले पनि सम्झँदा होइन आँसु आउँछ होइन।
एकदम सङ्घर्ष त त्यही मैले भनिसकेँ, म एउटा हिमाल पहाडी जिल्ला मुस्ताङको चेली, किनभने मुस्ताङमा एकदमै दुर्गम जिल्ला हो मुस्ताङ चाहिँ। अब त्यति बेला हाम्रो पालोमा चाहिँ रेडियो नेपाल मात्रै माध्यम थियो, अब अहिले चाहिँ विभिन्न माध्यम छ, एफएम, अब रेडियो, अनलाइन टिभी, धेरै माध्यमहरू छ। त्यति बेला चाहिँ अब रेडियो नेपाल मात्रै थियो। अनि रेडियो नेपालबाट चाहिँ मैले गीत सङ्गीतहरू एकदमै सुन्थेँ अनि मलाई एकदमै इच्छा शक्ति चाहिँ पैदा भयो त्यति बेला। अब म केही गर्छु, म गीत गाउँछु, म गायिका हुन्छु भन्ने चाहिँ एकदमै लाग्थ्यो होइन। त्यही कारणले पनि होला सायद आज म एउटा साङ्गीतिक फाँटमा चाहिँ आउन सकेको।
तपाईँको पहिला एल्बमकै कुरा गरौँ होइन, अ स्टोरी भन्नुभयो होइन, यो नाम छ नि जुन अ स्टोरी, यो गीतमा चाहिँ के स्टोरीहरू लुकेको छ र?
स्टोरीमा चाहिँ यस्तो छ, अब त्यसमा चाहिँ विभिन्न विधाको गीतहरू थियो होइन। अब अलिकता फ्युजन टाइपको अनि आरएनबी हिपहप टाइपको, अलिकता सेन्टिमेन्टल आधुनिक टाइपको मिक्स माक्स गीतहरू थियो। त्यही कारणले नै अब मैले एउटा कथा राख्ने मनस्थिति बनाएँ त्यति बेला एउटा कथा अ स्टोरी।
तपाईँकै कथा हो कि?
कथा मेरो खास होइन, त्यहाँ अब एउटा गीतले भन्नु खोजेको चाहिँ त्यहाँ त्यस्तो थियो।
हजुर
मैले अब के राख्ने के राख्ने त्यति बेला नाम राख्ने चलन थिएन।
हजुर
अब त्यति बेला चाहिँ एउटा छुट्टै किसिमको एउटा कथा फ्रेम त्यस्तै हुन्छ नि, एउटा विभिन्न किसिमको नामहरू राख्ने चलन थियो। अहिले चाहिँ एउटा नामबाट चाहिँ एल्बमहरू राख्ने चलन छ। त्यति बेला चाहिँ एउटा कुनै चिजको जस्तै एउटा कथा अनि समर्पण, समर्पित त्यस्तै टाइपको लाइकको त्यस्तो टाइपको चाहिँ हुन्थ्यो। अनि मैले चाहिँ अब के राख्ने के राख्ने भन्ने सोचमा थिएँ। अनि त्यसपछि धेरैजना साथीहरूले चाहिँ अ स्टोरी ठिक छ, एउटा कथा भन्ने भन्नुभयो।
हजुर हजुर
त्यसपछि मैले अ स्टोरी नै राखेँ।
हजुर। होइन, यति राम्रो गायिका हुनुहुन्थ्यो नि होइन, साङ्गीतिक क्षेत्रमा होइन पाइला अगाडि बढाइ नै राख्नुभएको थियो, किन बिचमा फेरि ग्याप गरेर होइन आउनुभएको छ? ग्यापपछि तपाईँले सेकेन्ड एल्बम ल्याउनु भएको छ आफ्नै नामबाट, एन्जेला, यसको बारेमा केही भनिदिनुहोस् न दर्शकबिनहरूलाई।
बिचमा चाहिँ मेरो ग्याप हुनुको मुख्य कारण चाहिँ मेरो आफ्नै म व्यवसायमा चाहिँ आबद्ध थिएँ। म रेस्टुरेन्ट पेसामा थिएँ। अनि त्यसपछि म मेरो आफ्नै सङ्घ संस्था, आफ्नै सङ्घ संस्था भन्नाले मेरो आफ्नै थकाली समाजको एउटा युथमा चाहिँ लागेको छु अहिले पनि।
हजुर।
यसमा अहिले म 7-8 इयर्स चाहिँ रनिङमा छ।
ए हजुर हजुर।
त्यसमा चाहिँ म थकाली युवा परिवारको अध्यक्षमा चाहिँ अहिले आबद्ध छु। त्यसै कारणले गर्दा चाहिँ म साङ्गीतिक फाँटमा चाहिँ अलिकता विश्राम नेपथ्यमा चाहिँ म बसेँ त्यति बेला चाहिँ।
गायिका भइसकेपछि त होइन गीत नगाए त भनौँ न पूर्ण रूप जस्तै लाग्दैन होइन, त्यही भएर फर्स्टमा हजुरको गीत राखिदिनुहोस्।
म फर्स्टमा चाहिँ एन्जेला एल्बमको गीत चाहिँ म राख्न चाहन्छु, जुन पहिलो त्यो नजर, म यो गाएर सुनाउँछु। त्यो पहिलो नजर मिठो असर, मुस्कुराई अलि लजाई बनाई गयो पागल, त्यो कस्तो हलचल बढ्दैछ पहल पल। Thank you.
Wow, यति राम्रो गीत होइन गाएर सुनाइदिइसक्नु भएको छ, हाम्रो दर्शकबिनहरूले अभियसली पनि सुनिसक्नु भएको होला होइन। थकाली समुदायको तपाईँ एउटा संस्थामा आबद्ध छु भन्नु होइन, कसरी टाइम मिलाइराख्नु भएको छ नि? अब तपाईँ त एउटा भनौँ न हाउसवाइफ पनि हुनुहुन्छ होइन, म्यारिड हुनुहुन्छ उहाँ होइन, सङ्गीतलाई पनि होइन, त्यस्तै अब संस्थालाई पनि, अब आफ्नो करियर फ्यामिलीलाई कसरी टाइम दिइराख्नु भएको छ नि?
यसमा अब सबभन्दा यो मनले चाहनुपर्छ होइन। मनले चाहिँ हरेक कुरालाई म्यानेजमेन्ट गर्नु सक्यो भने चाहिँ सबै कुराहरू चाहिँ एकदम आफ्नो सिस्टममा चाहिँ चल्छ। मैले चाहिँ त्यही हो, अब आफ्नो कामलाई पनि हेर्छु, घरमा पनि हेर्छु। मैले आफ्नो सिस्टम चाहिँ मैले बनाएको छु बिहानदेखि बेलुकासम्म। अब एक त अहिले म एल्बममा एकदमै बिजी छु, यो इन्टरभ्यू दिने, त्यसपछि एफएमहरूमा गीत पुऱ्याउने दौडधुप चाहिँ एकदमै छ। यसको लागि नि मैले अब अलिकता आफ्नो फ्यामिलीलाई, संस्थालाई एकदम टाइमको चाहिँ म्यानेज चाहिँ मैले गरिरहेको छु।
हजुर, यसरी हेर्नु सक्नुहुन्छ नि दर्शकहरूले, एकदमै हट भन्छ होइन, म चाहिँ एकदमै प्रिटी होइन, ड्रेसअपहरूमा एकदमै भनौँ न, कसैले त ड्रेसअप अब त्यति गर्दैन नि त होइन, भएपछि कसैलाई हिरोइनहरूले मात्रै ड्रेसअप गर्छ यहाँ त्यहाँ भन्छ नि त होइन, तपाईँले त आफूलाई जसरी ड्रेसअपहरूमा होइन केयर गर्नुभएको छ, मेकअपमा होइन, कसरी यस्तो यो कपडाहरू हुन्छ नि जुन किन्दाखेरि कसरी किन्नुहुन्छ भनौँ?
म त खास ड्रेसअपको लागि म त्यति साह्रो फेसनेबल चाहिँ छुइनँ होइन। अब यो समय सापेक्षिक, अब कुनै एउटा फङ्सन, कुनै एउटा प्रोग्रामहरूमा चाहिँ त्यो समयअनुसार चाहिँ मैले हल्का चाहिँ म गर्छु होइन। तर म खासै त्यो फेसनेबल चाहिँ म होइन, त्यति साह्रो म ऊ पनि छुइनँ होइन। एउटा समय र टाइम अनुसार चाहिँ म हल्का चाहिँ म गर्छु।
यसै क्रममा फेरि पनि हामी उहाँको एउटा मिठो स्वरबाट गीत सुन्नेछौँ, जुन तपाईँले भने सेकेन्ड एल्बम होइन, एन्जेलाबाटै सुनौँ न।
हस्, म यो एन्जेला एल्बमबाट चाहिँ म एउटा थोरै एउटा गीत गाउनु गइरहेको छु, जुन गीत चाहिँ मेरो सङ्गीत चाहिँ प्रतीक थापा, शब्द चाहिँ प्रतीक थापाको छ। जुन तारा माग्दिन, बाचा कसम जान्दिन, मलाई तिम्रो साथ अनि माया चाहिन्छ, मलाई तिम्रो माया चाहिन्छ, मलाई तिम्रो माया चाहिन्छ।
Thank you so much, यति मिठो गीत गाएर सुनाइदिइसक्नु भएको छ होइन। सिरियस कुराहरू त छँदै नै छ होइन आफ्नो ठाउँमा होइन, गरि नै रहेको प्रायः त्यो कुराहरू त होइन। अलिकति अब चाहिँ हामी भनौँ न दोस्रो स्टेपमा जानेछौँ। प्रोग्राम पनि इन्टरटेनिङ टक हो होइन, हल्का इन्टरटेनिङ होइन भने त मजै आएन होइन। अघि जुन हामी अफेयरमा कुरा गर्दाखेरि होइन, तपाईँ त म्यारिड होइन, त्यो पनि अब अरेन्ज म्यारिज हुन्छ नि त, प्राय अहिलेको जमानामा प्राय लभ म्यारिज गर्छ होइन, तपाईँले त्यही किन अरेन्ज म्यारिज गर्नुभयो नि?
म चाहिँ त्यति बेला चाहिँ अरेन्ज म्यारेज गर्ने, म खास त बिहे नगर्ने पक्षमा थिएँ होइन। अब एउटा प्राकृतिक नियम नै हो यो बिहे बारी गर्नुपर्छ भन्ने कुरा चाहिँ। मलाई अब धेरै अब घरमा चाहिँ बिहेको फोर्स पनि चलिरहेको थियो। त्यति बेला म ब्याचलर चाहिँ काठमाडौँ पढ्दै थिएँ। अनि त्यति बेला पढ्दा पढ्दै अब त्यही हो, अहिले जुरेको होला सायद अहिलेको मेरो हस्बेन्डसँग चाहिँ। त्यति बेला म खास बिहे गर्ने मनस्थितिमा नै थिएन कि अब म चाहिँ पढ्छु, साङ्गीतिक फाँटमा हिँड्छु, केही राम्रो ठाउँमा पुग्छु, सङ्गीत फिल्डमा पनि म अलि उच्च स्तरमा पुग्छु, अनि त्यसपछि चाहिँ केही हुन्छु भन्ने मेरो चाहिँ प्लान थियो होइन। तर मान्छेको एउटा लेख्ने होला होइन। त्यसपछि म चाहिँ उहाँले अब हामी अघि नै मैले अब हामी यता कुरा गर्दा भइसक्यो, हामी चाहिँ एउटा मामा चेला फुपू चेलाको छोरा हौँ। अनि उहाँहरूको फ्यामिलीले मलाई माग्न आउनुभयो अनि मलाई दिनुभयो। हामी सानोमा भेटघाट भए पनि हामी खासै त्यस्तो ऊ चाहिँ थिएन, एउटा टिपिकल एउटा अरेन्ज म्यारेज चाहिँ हाम्रो भएको थियो।
अरेन्ज म्यारिज भन्नु बित्तिकै आफू एकअर्कालाई बुझ्नु है टाइम लाग्छ नि त होइन, जे भए पनि होइन।
एकदमै लाग्छ, टाइम लाग्यो।
अलिकति मैले होइन तपाईँको विगत फर्काएँ होइन, तपाईँहरूको फर्स्ट नाइट हुन्छ नि, हनिमुन भन्छ नि, कस्तो रहेको थियो नि अलिकति सम्झिदिनुहोस् न।
हजुर। ओ खास अब त्यस्तो हनिमुन मनाउने चलनै भएन। हामी त अब बिहे गऱ्यो, अब गयो, अब फुपू फुवा।
त्यो हुन्छ नि फर्स्ट नाइट फेस कसरी फेस हुन्छ नि हजुरलाई फेस?
अब फर्स्ट नाइट त अब एकदमै साथी जस्तो हाई हेलो, अब रमाइलो जस अब राम्रै थियो मेमोरी।
हजुर, मेमोरियल नि थियो भन्नु होइन।
खासै थिएन अब त्यस्तो नर्मल जस्तो बिफोर म्यारेज त्यस्तै अब।
हजुर, हामीले सुन्दै गरेको पनि छौँ होइन, कतिपय लभ म्यारेज भएर डिभोर्स हुन्छ होइन, कसैको अरेन्ज म्यारेज हुँदै गर्दा पनि पछि माया प्रेम बस्छ होइन। तपाईँहरूको त्यो कतिको प्रगाढ छ नि माया अहिले?
हाम्रो अब त्यही त मान्छेहरूले भन्छ अब बिहे गरेपछि कतिपयको हाम्रो डिस्कस हुँदैन, झगडा हुँदैन भन्छ नि, त्यो एकदमै मलाई गफ जस्तो लाग्छ।
हजुर हजुर हजुर
एक श्रीमान श्रीमती भइसकेपछि हल्का डिस्कस, झैझगडा हल्का फुल्का चाहिँ हुन्छ, त्यसलाई कसरी लिने, अब श्रीमानको गल्ती भए श्रीमतीले कसरी त्यसलाई अब कन्भिन्स गराउने होइन, एकअर्कामा कन्भिन्स गराउने शक्ति चाहिँ हुनुपर्छ।
हजुर
त्यसैमा माया चाहिँ एकदमै अघि चाहिँ बढ्छ नै।
हजुर। हामीले सुनेको होइन, तपाईँको अहिले उहाँ हस्बेन्ड हुनुहुन्छ नि, भनौँ न श्रीमानज्यू, एकदमै तपाईँको सपोर्ट होइन, भनौँ न कति धेरै तपाईँको सपोर्ट गर्नुहुन्छ अरे, केयर गर्नुहुन्छ अरे। मलाई त लाग्छ कि तपाईँ लक्की होइन, भनौँ न तपाईँ आफूलाई चाहिँ कतिको लक्की मान्नुहुन्छ नि?
लकी त म एकदमै लकी लाग्छ होइन, अब किनभने अहिले बिहे आफ्टर म्यारिज पनि अब एउटा साङ्गीतिक फाँटमा एउटा फुल्ली सपोर्ट छ होइन। यो सपोर्ट हुनु भनेको नै अब एउटा खुसीको कुरा हो।
हजुर,
त्यही भएर मलाई एकदमै आफूलाई आफू एकदम लकी नै छु जस्तो लाग्छ मलाई।
एकदमै राम्रो तपाईँको जुन हुन्छ नि लाइफको बारेमा हामीलाई बताइसक्नुभयो होइन, दर्शकबिनहरूले पनि थाहा पाइसक्नुभयो होइन। अलिकति मैले तपाईँको होइन अहिले हामी जुन स्थानमा छौँ नि त्यसलाई अलिकति मैले फर्काएँ तपाईँको विगतपट्टि नै होइन। स्टुडेन्ट लाइफमा होइन यस्तो कुनै गल्ती छ जुन तपाईँले गर्नुभएको?
स्टुडेन्ट लाइफमा त अब धेरै क्लासहरू बङ्क गरिन्थ्यो होइन, अब त्यो त अहिले पनि चलन छ होइन। स्टुडेन्ट लाइफमा अब स्कुल लाइफमा पनि एकदमै पढाइ बङ्क गरेर हामी पौडी खेल्न जान्थ्यौँ त्यति बेला होइन, अब स्विमिङ। अब कलेज लाइफमा चाहिँ हामी बङ्क गरेर चाहिँ फिल्म हेर्न जान्थ्यौँ, त्यो चाहिँ एकदमै मेमोरेबल चाहिँ छ मलाई।
कुन फिल्म हेर्नुहुन्थ्यो नि?
त्यति बेला मलाई एकदमै लाग्छ हामी पद्मकन्या कलेजमा पढ्दा त्यति बेला चाहिँ हामीले ड्रेस लगाएर जुन धोती लगाएर जानु पर्थ्यो होइन, अब त्यहाँ गेटबाट त्यो धोती नलगाउन्जेल चाहिँ छिर्न दिन्थेन थियो।
हजुर हजुर
अनि हामीले चाहिँ त्यो धोती बाहिर प्यान्ट लगाएर बेर्थ्यौँ होइन, त्यसपछि भित्र गएर फुकालेर अनि हामी बाहिर निस्किन्थ्यौँ।
हजुर
त्यो बेला हेरेको फिल्म चाहिँ मलाई एकदमै याद छ, यो सिनेमङ्गलमा तारा हल भन्ने थियो, अहिले छ या छैन मलाई त्यो हेरेर थाहा भएन।
हजुर हजुर,
बादशाह भन्ने शाहरुख खानको फिल्म चाहिँ हामीले हेरेको थियौँ त्यति बेला।
काजलहरू एकदमै राम्रो है।
हजुर एकदमै।
तपाईँले भन्नु जुन धोती भन्नु होइन, यहाँ हाम्रो दर्शक अलिकति कन्फ्युज हुनुभयो जस्तो लागिरहेछ मलाई होइन। धोती भन्नाले साडी भन्नुभयो होइन?
धोती भन्नाले यो पद्मकन्या कलेजको चाहिँ एउटा साडी हो, त्यो चाहिँ साडी लगाएर जानु पर्थ्यो।
साडी।
अब अहिले चाहिँ छैन, अहिले चाहिँ त्यो हराइसकेको रहेछ।
हजुर, यति राम्रो हुनुहुन्छ होइन, यति ब्युटिफुल सिङ्गर होइन, त्यतिखेरको जमानामा अनि अफेयरहरू?
म त त्यति बेला अहिले अलिकता म अलि ऊ थिएँ होइन, त्यति बेला चाहिँ म अलिक टम बोय टाइपको थिएँ कि कन्भर्स सुज लगाउने, टाकटुक हिँड्ने। म अलिक त्यस्तो मेकअप गर्ने टाइपको थिएँ। केटा एकदमै केटाहरू चाहिँ अलिकता डराउने पक्ष नै थियो। म ब्याचलर पढ्दा चाहिँ म पद्मकन्याकै होस्टेलमा बसेर पढेको। त्यहाँ चाहिँ 75वटा जिल्लाको स्टुडेन्टहरू चाहिँ बस्ने, त्यहाँ चाहिँ एउटा कोटा चाहिँ मिल्थ्यो। म चाहिँ मुस्ताङ जिल्लाबाट चाहिँ एउटा नेतृत्व, म चाहिँ त्यहाँबाट कोटा परेर बसेको थिएँ। त्यहाँ चाहिँ त्यही हो, म अलिकति टमबोय टाइपको भएर अलिक झैझगडा चाहिँ प्रायः भइरहेको थियो। म आफ्टर म्यारिज चाहिँ अलिकति मेकअप गर्ने, अलि हल्का यस्तो टाइपले चाहिँ हिँड्न थालेँ।
अहिले फेरि हामी एउटा कुशल गायिकाको मुखबाट एउटा फेरि राम्रो खालको ब्युटिफुल सङ सुन्नेछौँ।
हुन्छ, मलाई एकदमै मनपर्ने अरुण थापाको गीतहरू म धेरै सुन्थेँ अनि गाउने पनि प्रयास गर्थेँ। तर उहाँको गीतहरू त धेरै गाह्रोहरू छ होइन, हाई स्केल भएको भएर त्यही पनि मैले गाउने ट्राई चाहिँ गरेको छु, थोरै मात्र। मरोए पनि तिमी हाँसिदिनु हो, यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु। मरोए पनि तिमी हाँसिदिनु।
Wow, thank you so much. एउटा मुस्ताङको चेली होइन, काठमाडौँ जस्तो ठाउँमा आएर होइन, सङ्गीत त्यो पनि सङ्गीत फिल्डमा यति धेरै सङ्घर्ष गरिराख्नु भएको छ होइन। तपाईँले त देखि नै राख्नु भएको होला अहिले नेपालमा होइन, सङ्गीत फिल्डमा भनौँ न यति धेरै मान्छे छ कि जुन अनगिन्ती छन् के सिङ्गर होइन, अब कसैलाई देखेको छ छैन। तपाईँले चाहिँ यहाँसम्म आउनुभएको छ होइन, यो चाहिँ फ्यामिली सपोर्ट पनि छ कि यसमा आफ्नो हस्बेन्डको मात्र सपोर्ट हो नि?
फ्यामिली सपोर्ट भन्नाले अब मेरो बिफोर म्यारिज त मैले अब के भन्छु भने मेरो घरमा चाहिँ ब्याकग्राउन्ड चाहिँ म्युजिक फिल्डमा थिएन। अब हामी त एकदमै सबैजना व्यवसाय, होटल व्यवसायमा आबद्ध फ्यामिली हो। र मैले अब मेरो हजुरआमाको कुरा पनि म के भन्न चाहन्छु भने मेरो हजुरआमा, मेरो बुवाको आमा, उहाँ एकदमै राम्रो गायिका हुनुहुन्थ्यो अरे। अहिले मैले खास भेट्नु चाहिँ पाएन। उहाँ चाहिँ धर्मराज थापा, स्वर्गीय धर्मराज थापा, हो हो माले हो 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 तारे हो तारे गाउने उहाँ हुनुहुन्थ्यो। उहाँसँग चाहिँ एकदम समकालीन हुनुहुन्थ्यो अरे। अब तर मेरो बजै चाहिँ दुर्गम क्षेत्रमा जन्मिनु भएको, त्यति बेला मोटर बाटोको सुविधा थिएन, काठमाडौँ आउने चान्सै थिएन अरे त्यति बेला। उहाँबाट चाहिँ म एकदमै इन्सपायर, किनभने मेरो बजै चाहिँ एकदमै राम्रो गायिका। अनि मलाई फ्यामिलीमा के भन्नुहुन्थ्यो भने बजैको बिँडो थाम्ने भई यसले भन्नुहुन्थ्यो, तर यसरी लाग्नुपर्छ, यसरी गर्नुपर्छ भनेर मलाई कसैले पनि मलाई फिडब्याक चाहिँ दिनु भएन। मेरो बुवा मुवाले चाहिँ होइन तिमी पढ्नुपर्छ या होटल व्यवसायमा जानुपर्छ मात्रै भन्नुहुन्थ्यो। तर मेरो कान्छा दाजु अनि मेरो माइली दिदी उहाँहरूले चाहिँ तिमी अब एकदम साङ्गीतिक क्षेत्रमा चाहिँ आबद्ध हुनु मन छ, तिमी चाहिँ काठमाडौँ गएर पद्मकन्या कलेजमा पढेर त्यहाँ म्युजिक लिएर पढ्नु भन्ने चाहिँ एउटा सजेसन दिनुभएको थियो। त्यही भएर मेरो बिफोर म्यारिज चाहिँ मेरो माइली दिदी र मेरो कान्छा दाजुलाई एकदमै मान्न चाहन्छु होइन। र आफ्टर म्यारिज चाहिँ मेरो हस्बेन्ड।
राम्रो गीतहरू गाएर सुनाइसक्नु भएको छ होइन, हामीलाई दर्शकहरू हामी सबैलाई इन्टरटेनिङ पनि दिइसक्नु भएको छ। अन्तमा चाहिँ अब भनौँ न हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेको छौँ। सो गायिका भनौँ न एन्जेला गौचनलाई चाहिँ सिङ्गिङ बाहेक अरू के के गर्न मन लाग्छ नि?
मलाई सिङ्गिङ बाहेक चाहिँ अब मैले अघि नै भनिसकेँ, एउटा समाजसेवी हो म, सोसल वर्कर। त्यसपछि बिजनेसमै मलाई रेस्टुरेन्ट गर्ने चाहिँ एकदमै फेरि पनि इच्छा जागिरहेको छ मेरो, त्यति नै।
तपाईँले भने मुभी हेर्छु म त्यतिखेर होइन, स्कुल लाइफमा मुभीहरू हेरेको थिएँ भने तपाईँलाई मुभीहरू हेर्दा चाहिँ होइन कुन हिरोइन मन पर्थ्यो नि तपाईँको फेभरेट?
मेरो एकदमै मनपर्ने हिरोइन चाहिँ ऐश्वर्या राई थियो त्यति बेला, त्यसपछि काजल।
हजुर,
एकदमै उनीहरूको फिल्म आयो भने चाहिँ एकदमै दौडिहाल्ने, भागिहाल्ने त्यस्तो टाइपको चाहिँ थियो म चाहिँ।
अलिकति तपाईँलाई आफ्नो फेभरेट हुन्छ नि हिरोइनीको क्यारिकेचर गर्न आउँछ?
मलाई आउँदैन।
थकाली समुदायको पहिलो गायिका होइन, थकाली समुदायको पहिलो गायिका भएपछि थकाली भाषामा गीत नगाउने त कुरै भएन होइन। हाम्रो दर्शकबिनहरूलाई पनि आज थकाली भाषाकै गीत सुनाइदिनुहोस् न।
Thank you. मेरो यो थकाली भाषाको चाहिँ मैले 2074 सालमा निकालेको थिएँ।
हजुर,
यसमा चाहिँ मेरो 4वटा गीत रहेको थियो। हुन्छ, म त्यो गीतको एक नम्बरको एउटा थोरै गीत गाउँछु। Thank you. न्याय कान्छरी टरिक सिन्दुर खारिक पोते, न्याय कान्छरी आङ्गिते चाङ्गी पुलुयो चेले।
Thank you. तर म अलिकति कन्फ्युज है, यसलाई अलिकति होइन, अब कतिपय दर्शकहरूले थाहा नपाउनु भएको सक्छ होइन, यसलाई अलिकति के भनेको यसको अर्थ अलिकति बुझाइदिनुहोस् न।
हजुर, यसको अर्थ चाहिँ के हुन्छ भने अब मैले अघि नै भनिसकेँ, एउटा थकालीहरूको चाहिँ सोल्टा सोल्टिनीको चाहिँ एकदमै जिस्किने प्रविधि हुन्छ।
हजुर, जिस्का जिस्की गरेर
त्यही जिस्किने क्रममा हामी पनि सोल्टा सोल्टिनी नै हो, हामी हस्बेन्ड वाइफ पनि। यसमा चाहिँ एउटा हाम्रो थकालीहरूको लोसार जस्तै प्रोग्राम हुन्छ यो होली पुनेको दिनमा।
हजुर,
त्यो दिनमा चाहिँ सोल्टाले सोल्टिनीलाई जिस्काएको, म तिमीलाई लान्छु अनि तिमीलाई म सिन्दुर लगाउँछु, घाँटीमा पोते लगाएर लान्छु भन्ने टाइपको चाहिँ यो गीत हो। सोल्टाले सोल्टिनीलाई बिल्कुलै जिस्काएको गीत चाहिँ हो यो।
Thank you so much. यति बिजी टाइम भएर पनि होइन, यति हामीलाई यति महत्त्वपूर्ण समय छुट्याइदिनु भएकोमा, अजम्बरी टकमा आएर आफ्नो समय दिनुभएकोमा thank you so much.
Thank you so much. म आज अजम्बरी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो आफ्नो मनको कुराहरूलाई पोख्न मौका दिनुभएकोमा। र त्यसको साथसाथै म फेरि एन्जिला गौचनको तर्फबाट फेरि पनि म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने 2061 सालमा मेरो पहिलो एल्बम अ स्टोरी निस्केको थियो, जुन एल्बममा एक नम्बरको गीत थाहा पाए तिम्रो बानी, जहाँ अहिलेका चर्चित युवा गायक अविनाश घिसिङसँग चाहिँ मैले फिचरिङ गाउने चाहिँ मौका पाएकी थिएँ। त्यो गीतले जति नै एन्जिला गौचनलाई एउटा स्थापित हल्का एउटा चिरपरिचित गराउने मौका दिनुभएको थियो, त्यसरी नै फेरि 12 वर्षपछि एन्जिला गौचनले एन्जिला एल्बम लिएर बजारमा आएकी छु। फेरि पनि तपाईँहरूको त्यही माया त्यही ममता पाउने आशा गरेकी छु। Thank you so much. नमस्ते।
तपाईँलाई भने ग्यापिङबाट होइन, ग्यापिङपछि हिरोको इन्ट्री लास्टमा होइन, फेरि पनि आउनुभएको छ होइन, केही समयको ग्यापपछि पनि सेकेन्ड एल्बम एन्जिला लिएर, त्यसको लागि धेरै धेरै शुभकामना होइन। तपाईँको पहिलो एल्बमभन्दा पनि अझै धेरै राम्रो होस् होइन, त्यति भन्न चाहन्छु।
Thank you so much.
दर्शकवृन्द, आज हामीले एउटा थकाली समुदायको पहिलो गायिका एन्जेला गौचनसँग उहाँको छोटो मिठो कुराकानी गऱ्यौँ र उहाँको बारेमा केही यस्ता कुराहरू पनि हामीले निकाल्यौँ जुन सायद हामीलाई थाहा नहुन सक्छ होइन। कस्तो लाग्छ तपाईँलाई हाम्रो कार्यक्रम? कृपया सल्लाह सुझाव दिन नबिर्सिनु होला। Thank you.